प्राकृतिक विपदमा सौराहा, सुन्दर सौराहा, प्राकृतिक हिसाबले निकै धनी सौराहा। क्षणभरमै सौराहाको स्वरूपमा परिवर्तन आयो। पहिलेको सौराहा र अहिलेको सौराहा। आखिर प्राकृतिक विपदको कहरमा सौराहा। देशकै ठूलो पर्यटनको हिस्सा ओगटेको चितवनको सौराहा अहिले प्राकृतिक विपदमा छ। अविरल वर्षापछि शनिबार राप्ती नदी र बुढी राप्ती खोला सौराहा क्षेत्रमा पसेपछि अधिकांश पर्यटकीय होटल विपदमा परेका हुन्। सबैभन्दा बढी राप्ती नदीसँगैको पब साइडमा क्षति भएको छ। पब साइडका झन्डै आधा दर्जन रेस्टुरेन्ट बाढीले बगाएको छ। पब साइड सौराहाकै सुन्दर ठाउँको रूपमा परिचित थियो। राप्ती नदीसँगै रहेको पब साइडमा सनसेट र निकुञ्जको हरियाली दृश्य हेर्न पर्यटकहरू जम्मा हुने गर्दथे। शनिबार मध्यरातमा आएको बाढीले यहाँको स्वरूप एकाएक कुरूप बनाइदिएपछि रेस्टुरेन्ट व्यवसायीहरू चिन्तित बनेका छन्। स्थानीय रेस्टुरेन्ट व्यवसायी बलराम दाहालले एकाएक आएको बाढीका कारण रेस्टुरेन्टमा भएका कुनै पनि सामान निकाल्न नपाएकोले ठूलो क्षति भएको गुनासो गर्नुभयो।
यस्तो यसपालिको बाढी कस्तो भयो भन्दा दिउँसो बाढी, बिहान बाढी आयो, 3 बजेपछि बाढी घट्यो होइन। 3 बजेपछि बाढी घटिसकेपछि यो रिभर साइड अब बाढी आउँदैन भन्ने ढुक्क साथ सबै बसेका थिए। म पनि त्यही गरेरै बसिरहेको थिएँ। गर्दा गर्दै ठ्याक्क 10 बजेतिर एक्कासी यस्तो रफ्तारमा बाढी आयो कि जसले त्यो कल्पनै गर्न नसक्ने। यहाँ भएको सामानहरू निकाल्ने मौका पनि कसैले पनि पाएनन्। तुरन्त 15 मिनटमा त डुबिहाल्यो यो पूर्ण रूपमा।
अब तपाईँ आफै पनि एकजना चाहिँ यो बाढीको चाहिँ चरम पीडामा हुनुहुन्छ, के के क्षति भयो तपाईँको चाहिँ?
हजुर, अब क्षति त के भयो, अब के नै छ र यो क्षति भयो भनौँ, बाँकी नै केही छैन। भएभरको सम्पूर्ण क्षति भयो। तपाईँले देखिरहनु भएको छ होइन, लगभग नियर एबाउट मलाई लाग्छ 70देखि 80 लाखको हाराहारीको क्षति भयो हो मेरो चाहिँ। समग्र यो पब साइड हेर्दा चाहिँ 4 करोडभन्दा बढीको क्षति भएको छ।
भनेको यो पृष्ठभूमि पछाडिको पनि तपाईँकै हो।
हजुर,
यसलाई व्यवस्थापन गर्न, अब यसलाई चाहिँ फेरि पहिलाकै जस्तो ल्याउनका लागि यहाँ प्रशासनले होइन, विपद व्यवस्थापनले केही तपाईँहरूसँग समन्वय गरेको छ?
अहिलेसम्म छैन, त्यस्तो केही छैन। अब म एउटा वडा अध्यक्ष नि भएको नाताले चाहिँ म के भन्छु भने सायद म पनि लबिङ गरेर यो जुन यो सौराहाको रमणीय स्थल भनेको यो स्थल हो, यो स्थललाई चाहिँ पुनर्निर्माण गरेर त्यस्तै चाहिँ अब 2, 2.5, 3 महिनामा पार्न सकिन्छ कि भन्ने चाहिँ मैले आशा लिएको छु र त्यो गर्छु पनि होला जहाँसम्म मलाई लाग्छ।
बाढीले पब साइडका रेस्टुरेन्टहरू मात्रै बगाएन, यहाँको स्वरूप नै परिवर्तन गरिदिएको छ। ठुल्ठुला खाडल र भत्किएको घरहरूले पब साइडको स्वरूप नै कुरूप बनेको छ। राप्तीको ड्याम नै भत्काएर सौराहा छिरेको बाढीले पब साइडका सबैजसो घरहरूमा समेत क्षति पुगेको छ। क्षति भएको घर र रेस्टुरेन्टलाई पहिलाकै स्वरूपमा ल्याउन व्यवसायीहरू जुटे पनि कसरी काम गर्ने भन्ने विषयमा अन्यलमा छन्। स्थानीय सेन्ट्रल ब्रिजका सञ्चालक मधुसूदन सिलवालले बिग्रिएको स्वरूपलाई पहिलाकै स्वरूपमा ल्याउनका लागि कसरी काम गर्ने भन्ने विषयमा नै आफूहरू अन्यलमा परेको बताउनुभयो।
अहिले यो जुन जति पनि यो सौराहाको यो जुन पब साइट छ एकदमै सुनामीभन्दा नि खतराको स्थिति चाहिँ भएको छ। तपाईँहरूले देख्नु भएको छ, हेर्नुहोस्, कुनै पनि कुरा, कुनै पनि एउटा काठको टुक्रा पनि बाँकी छैन। तपाईँको होटल पनि त्यस्तै छ। तपाईँको 8 फिट 9 फिटसम्म पानी पसेर डामाडोल छ। तपाईँको माटो पुरै भित्र पसेर तपाईँको टेबल कुर्सी खाट केही पनि बाँकी छैन। तपाईँलाई होटलमा भएको गेस्टहरूलाई रेस्क्यु गरेर हात्तीबाट, ट्र्याक्टरबाट, डुङ्गाबाट चाहिँ उद्धार गरेको छौँ हामीले।
अलिकति यहाँ बाढी आउँदाखेरि तपाईँहरू कसरी सुरक्षित हुनुभयो अनि कति समयमा यस्तो खालको स्थिति भयो?
तपाईँको लगभग लगभग हाराहारी राति 9:30 बजेको टाइममा थियो। बिस्तारै खोला बढ्दै थियो। यहाँको चाहिँ रेस्टुरेन्ट व्यवसायीहरू, पर्यटन व्यवसायीहरू सबै यतै हुनुहुन्थ्यो। तपाईँ 81 पानी आधी घन्टाको उसमा अन्तरालमा 81 पानी आयो र यतापट्टिको ड्याम, पछाडिको ठुलो ड्यामबाट पानी ओभरफ्लो भएर स्पिडली आयो। त्यसपछि मान्छेहरू, यहाँको स्टाफहरू, यहाँ बसेका के अरे तपाईँको गेस्टहरू भाग्ने स्थितिमा भयो। कुनै पनि सामान चाहिँ लाने अवस्थै भएन।
सबै क्षति भयो है?
सबै कुनै पनि कुराको बाँकी छैन।
अब यहाँको चाहिँ स्वरूपलाई होइन पहिलाको जस्तै बनाउनका लागि स्थानीयहरू चाहिँ कसरी लागेका छन् अहिले?
अब स्थानीयलाई अहिले के गर्ने कसो गर्ने भन्ने कुरैमै दोधारमा हुनुहुन्छ उहाँ। कसरी यसलाई पहिलाको रूपमा फर्काउने, कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा अनमोलमा हुनुहुन्छ, एकदमै अनमोलमा हुनुहुन्छ।
बाढीले साना व्यवसायलाई समेत समस्यामा पारेको छ। किराना पसल, साना होटल लगायत अन्य व्यापार व्यवसाय गरेको ठाउँ समेत बगाएर लगेको छ। राप्ती नदीको ड्याम नजिकैको घर भएका स्थानीयले घरको छतमाथि बसेर ज्यान जोगाए। साना व्यवसायी समेत रहनुभएका पथ प्रदर्शक टेकबहादुर गुरुङको परिवारले घरको छतमाथि बसेर सिङ्गो रात बिताएका थिए। उहाँका अनुसार हात्तीसारदेखि सौराहाका होटल र मुख्य बाटोहरूमा 6 फिटसम्म बाढी छिरेको थियो। यसअघि यति ठुलो बाढी कहिले नदेखेको गुरुङले घरको छतमाथिबाट मध्यरातदेखि बिहानसम्म देख्नुभएको दृश्यलाई यसरी सुनाउनुभयो।
अब खास गरेर बेलुका बिहानदेखि पानी त चढेको, अब त्यति ख्याल गरेन आउँदैन भनेर। जब 9, 9:30 बजेतिर खोला उक्लिन लाग्यो, 10 बजेतिर रापती ड्याम फुटेर यता सौराभित्र छिर्यो र 11, 12 बजे, 1 बजे रातितिर निकै नै ठुलो पानी आएर हामीले यहाँ जरायोहरू, चित्तलहरू सबै यहाँ तपाईँको आश्रय खोज्दै खोलामा बग्दै आएर हामीले देख्यौँ र कुनै मरे पनि धेरै, एउटा चाहिँ यो लामा लजमा मऱ्यो चितल, दुईवटा जरायो यता तल गएर मरेछ भन्ने सुने र हामीले यहाँ दुई तिनवटा जरायो चितलहरू भागेर आएको पनि देख्यो। र धनजनको क्षति चाहिँ म्याक्सिममै भयो, मान्छेहरू चाहिँ हत्तापत्ती भएन। र यो बेलामा हामीले अहिले दुई तिन ठाउँमा अब सम्बन्धित निकायमा फोन पनि गऱ्यौँ कि सहयोग गरिदिनु भनेर, तर कहीँबाट पनि रेस्पोन्स पनि भएन। र अहिले जे होस् त्यो बेलाको स्थिति निकै नै भयावह थियो। मलाई लाग्दैन थियो कि हामी बाँच्छ होला भनेर, तर रातभरिको तपाईँको राति 2 बजेबाट बिहान 8, 9, 9:30 बजे बल्ल पानी घटेर अहिले चाहिँ सबै आफ्नो आफ्नो सरसफाइ गर्न लागेछन्।
अब यो पहिलाकै स्थितिमा आउनलाई कति समय लाग्छ? तपाईँ यहाँको स्थानीयको चाहिँ भएको कारणले पनि
अब यो धेरै नै ड्यामेज भएको छ। मलाई लाग्छ यसले अझै तपाईँको पहिला स्थितिमा आउनलाई 2-3 महिना, अझै 5-6 महिनै लाग्छ होला। सबै त्यो फोहोर पन्साउने, भाँडाकुँडा सरसफाइ, कपडा लत्ता गर्दा त 2-3 महिनाभन्दा त रेडी हुँदैन होला। सानो सानो डुब्नेहरू चाहिँ अलिअलि सरसफाइ त भइरहेको छ, तर होटल रेस्टुरेन्टहरू त निकै नै मारमा छ। अब हामी साना रेस्टुरेन्टहरू यसले लाग्छ होला जति 2-3 महिना त अझै बढी लाग्छ होला सर।
सौराहामा 150 भन्दा बढी होटल र रिसोर्टहरू छन्। तीमध्ये सबैमा बाढीको केही न केही प्रभाव परेको छ। राप्ती नदी किनार क्षेत्रका रेस्टुरेन्टहरूमा बढी क्षति भए पनि अन्य होटल तथा रिसोर्टहरूमा भने खासै ठूलो क्षति भएको छैन। पानी छिरेको कारण होटलका कोठाहरू भिजेका छन्, केहीमा लेदो हिलो जम्मा भएका छन्। सामान्य सरसफाइपछि होटल तथा रिसोर्टहरू पुनः सञ्चालनमा आउन सक्ने भएका कारण व्यवसायीहरू सरसफाइमा जुटेका छन्। दर्शकहरू, चितवनको सौराहाको यो बाघमारा वाइल्डलाइफ रिसोर्ट एउटा नाम चलेको होटलको रूपमा परिचित छ। यो होटलमा पनि पानीको बहावले यो होटललाई पनि छोयो र यहाँका झन्डै 24वटा कोठाहरू पूर्ण रूपमा यसरी नै भिजेका छन् र यो पाहुनाहरू बसेर रमाइलो गर्ने ठाउँ यो डाइनिङ हलमा पनि पुरै हिलाम्य बनेको छ। बाढी प्रवेश गरिसकेपछि हिलाम्य बनेको यो स्वरूप अर्थात् हिलाम्य बनेर अस्तव्यस्त बनेको यो ठाउँलाई पहिलाकै जस्तै स्वरूप बनाउनका लागि यहाँका कर्मचारीहरू सक्रिय बनेर जुटिरहेका छन्। यता होटल व्यवसायीहरूको छाता संस्था क्षेत्रीय होटल सङ्घ नेपालले बाढीका कारण क्षति भोगेको होटल व्यवसायलाई ऋणको ब्याजदरमा सहुलियत दिन सरकारसँग माग गरेको छ। बुढी राप्ती नदी र राप्ती खोलाको कारण ठूलो आर्थिक नोक्सानी भोगेको सौराहाका होटल व्यवसायलाई पहिलाकै अवस्थामा फर्किन समय लाग्न सक्ने हुँदा व्यवसायले लिएको ऋण सहुलियत भए ठूलो राहत पुग्ने क्षेत्रीय होटल सङ्घले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यसैगरी प्राकृतिक विपदका कारण सौराहामा मात्र करिब 15 करोडको क्षति भएको क्षेत्रीय होटल सङ्घ नेपालको अनुमान छ। सौराहाका 110वटा होटलमा क्षति पुगेको समेत जारी विज्ञप्तिमा भनिएको छ। बाढीका कारण समस्यामा परेको 600 पर्यटकहरूलाई सुरक्षित स्थानमा लैजान सफल भएको भन्दै सहयोग गर्ने सबैप्रति सङ्घले धन्यवाद समेत ज्ञापन गरेको छ। यसैबीच आज बुधबारदेखि नै सौराहाका 15वटा होटल सञ्चालनमा आएका छन्। अन्य केही होटल एक साताभित्र सञ्चालनमा आउने क्षेत्रीय होटल सङ्घका अध्यक्ष सुमन घिमिरेले जानकारी दिनुभयो। राप्ती नदी किनारको होटलमा बढी क्षति पुर्याएकोले ती होटल सञ्चालनमा ल्याउन केही समय लाग्ने उहाँको भनाइ छ।